भनिदिनुहोस्।
नमस्कार हजुर। त्यो बाटो हाम्रो माघदेखि काम थालियो अनि 2 महिनामा कम्प्लिट भएको, 11/7मा कम्प्लिट भएको पत्र प्रज्वल विक्रम शाह सब इन्जिनियर र सुरज बस्ती इन्जिनियर उहाँहरूले स्वीकृत गरेर यो पत्रमा सही गरिदिनुहोस् भनेर मलाई यो असार 23 गते पत्र आयो। 11 बजीतिर मेरो हातमा पत्र आयो र मैले 1 बजीतिर गाउँ भेला गराएँ। यसरी पत्र आयो, काम सम्पन्न नभइकन सम्पन्न गर्नुपर्ने कुरो इन्जिनियर साहबले भन्नुभयो र यो सही गर्दाखेरि हाम्रो कामलाई निरन्तरता दिन मिल्ने र जसरी भए पनि काम सम्पन्न गराउने, नगर्दा जहाँसम्म काम सम्पन्न भएको छ त्यहाँदेखि यताको बजेट फिर्ता जाने र काम जस्तोको तस्तै असरल्ल रहने भन्नुभयो। र पत्रमा सही गरेपछि एक हप्ता चाहिँ काम राम्रै गरी भयो। त्यस पछाडि काम अड्केको अड्के अहिले लगभग 1.5 महिना भयो काम। ठेकेदार फोन उठाउनुहुन्न, घरमा जाँदाखेरि चिया खाने भए आउनु, नभए सबैले घरमा आउँदाखेरि अब राम्रो नहोला जस्तो उहाँले कुरा गर्नुभयो। हामी 4-5 चोटि गाउँका टोली नै मिलेर अल्टरनेटली उहाँलाई भेट गर्न गयौँ। अब अवस्था यस्तो आयो कि उहाँका पछि हामीले दगुर्नु पर्ने। हुन त म पनि अब एउटा पढे लेखेको रिटायर मान्छे, प्राविधिक कुरो यो पत्र मैले सही गर्न योग्य छैन भन्ने ठहर गर्दा गर्दै पनि गाउँ भेलाले बजेटै फिर्ता जान्छ, अगाडि काम बढाउने उहाँहरूले आश्वासन दिनुभयो भने गरौँ न त भनेर एउटा 10 लाखको सेक्युरिटी यदि ठेकेदारले नगरेमा यही 10 लाखबाट गराउने गरी एउटा सेक्युरिटी चाहिँ लिउँ भन्दाखेरि उहाँले चेक काटेर 10 लाखको दिनुभएको छ। अब त्यो 10 लाखको चेक बाउन्स गराएर भजाउन जाँदाखेरि दुनियाँ झमेला रहेछ। अब यो प्राविधिक कुरो परसम्म हामीलाई थाहा थिएन। हाम्रो सदाशय, उहाँहरूले पनि गाउँप्रति सदाशय राखेर सायद यो बाटो पुरा होस् भन्ने ध्येयले गर्नुभएको होला। म सुरज बस्ती र प्रज्वल विक्रम शाहलाई अनुरोध गर्दछु, ठेकेदारलाई यदि हामी तहलाउन सक्दैनौँ, जनता र कर्मचारी मिलेर तहलाउन सक्दैनौँ भने त्यो ठेकेदारलाई खोरमा हाल्ने व्यवस्था गरियोस् र अब आइन्दा ठेका दिँदाखेरि भरपर्दो नभए उपभोक्ता समिति गठन गरेर दिँदाखेरि पनि हामी सजिलै काम गर्छौँ। र अति नै दयनीय, पानी यहाँबाट निकास भएको छैन र यसले गर्दाखेरि डेङ्गु फैलिने डर छ। यो बर्खामा अब त हिउँद लाग्छ, मच्छरहरू राम्रो गरी बास गरेर जमिन्छन् र हामीलाई दुःख हुन्छ। अब अति नै हामी कष्टमा छौँ। यो कुरो तपाईँले यहाँ आएर हामीलाई उहाँहरूको सम्बन्धित निकायसम्म अख्तियारमा जाँदाखेरि हामी पनि जान्छौँ, म सही गर्ने मान्छे पनि जान्छु, म तयार छु। किनभने अब बुढेसकाल रिटायरमेन्ट एउटा राम्रो काम गर्दाखेरि गइन्छ भने त्यसमा म तयार छु। यदि उहाँहरू काम सम्पन्न गराउनुहुन्न र यो प्रक्रिया चल्छ भने अख्तियार किन नगुहार्ने भनेर गाउँले साथीहरूले मलाई कुरा गरिसक्नु भएको छ र तपाईँले यहाँ आएर यो उहाँहरूको कानसम्म पुर्याइदिनुहोस् र यदि नभए हामी फेरि तपाईँलाई हामी गुहार्छौँ र एकपटक हामी फेरि इलाम मुख्य कार्यालयमा पनि जान्छौँ।
यिनीहरूले बेलामा गरिदिएको भए हामीलाई पनि आनन्द हुन्थ्यो, सबैलाई दुःख हुँदैन थियो, बाटो पनि राम्रो हुन्थ्यो। अहिले यो नालामा पनि ढलाइ पनि गरेको छैन, नालामा भित्र बाहिर पनि गरेन, त्यसै देवल उठायो, भित्र पनि त्यस्तै बाँकी छ, त्यहाँदेखि त्यहाँसम्म सबै बाँकी छ।
अरू कहिलेदेखि सुरु भएको, अहिले के गर्दैछ, कहाँ गयो ठेकदार?
फागुनदेखि सुरु भएको ठेकदार कहाँ गयो पत्ता छैन। कहिलेकाहीँ देखिन्छ, आउँछ, बाटोको दशा यस्तो बनाएर छ, फेरि फेरि होइन, त्यसले जान्दैन, त्यसले गर्न सक्दैन भने किन लिनु थोरै पैसामा, म यसमा सक्दै सक्दिनँ, यसले भ्याउँदैन भन्नु, पुगेन भने भन्नु पर्यो नि त।
अलिक यतापट्टि। अनि ठेकदार कहाँ गयो त नि?
कहाँ गयो थाहा छैन, ऊ घरमा गयो कि कहाँ गयो, यस्तै सडेर गएको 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 छ, यहाँ केही गरेको छैन। गरेको भए कति यति राम्रो हुन्थ्यो कि सबै कुरा राम्रो हुन्थ्यो, उसको पनि राम्रो हुन्थ्यो होइन। ऊ गरेन त उसको अब फ्युचर पनि राम्रो, उसलाई ठेक्का कसले दिन्छ? हामीलाई दुःख दियो। हेर्नु न यो बर्खाकालमा।
नाम के हो हजुर?
मेरो प्रेमबहादुर बुढाथोकी।
यो के ठेगाना?
ठाउँको नाम?
डाँगीबारी।
ए। मैले सुनेको